बजारमा आइपुगिसक्यो। अनि यहाँ चाहिँ चिउरीको पात किन्नलाई है मान्छेले किन्दै हुनुहुन्छ यता चाहिँ। अनि यस्तो बजारमा चाहिँ वरिपरिको मौसम यस्तो छ, लाइट टल्किरहेको छ, कति बबाल भ्यू देखिन्छ होइन सामान्यमा हेर्न इन्टु जस्तो पारामा। अनि यस्तो भिड छ यहाँ मान्छेको, हजुरले देख्न सक्नुहुन्छ है। मान्छे आउने जाने क्रम बढिरहेछ, बबाल छ यहाँ।
Maybe I'm weak, but it took half.
Hello guys, good morning, welcome in our new vlog. आइबोजहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि यता एकदम ठिक छु गाइज। म चाहिँ अनि बिहान उठेर मुख धोएर अनि तातो पानी पिएर अनि एक्सर्साइज गर्न गएँ सदा जस्तो। फेरि एउटै फेरि देखाएन कि देखाइरहने भनेर। अनि चाहिँ उहाँ म जाँदाखेरि त्यो दौड्दै जाँदाखेरि अनि एउटा पुल जस्तोमा गएर एक्सर्साइज गरेको थिएँ। अनि त्यहाँ चाहिँ सर्प देखेको थिएँ कि सर्प चाहिँ भिडियो बनाएको छु, हजुरले अगाडि हेर्नु होला, देखाउँछु। अनि गाइज अनि त्यही हो। अनि आएर अनि चट्ट नुहाइधुवाइ गरेर फ्रेस भएर अनि पूजासुजा गरेर टिको पनि लगाएर अनि यो कपडामा छु, पूजा गर्दाखेरि यो कपडा लगाएको, त्यही हो। यता चाहिँ हाम्रो माइजूले बिहानको लागि खाना पस्किँदै हुनुहुन्छ। यी खानामा भात, मसौराको दाल। गाइज मसौरा चाहिँ अस्ति नै बनाएर सुकाएको यता देखाएको थिएँ नि मैले, त्यही हो कि। दुध। गाइज खानपिन गरेर भ्याएर अनि बाह्र म भएर चाहिँ सदा जस्तै फेरि आज नि हिँडिरहेछौँ। म चाहिँ यता छु, बा चाहिँ उता हुनुहुन्छ, बा चाहिँ यहाँ भगवान् हुनुहुन्छ, त्यही भएर दर्शन गर्न हो। यता सनसेट पनि देखिनु हो। त्यही हो गाइज, म चाहिँ अगाडि जाँदैछु त। अब म र माइजू अनि ठुलो मम्मी भएर चाहिँ यता नि त बजार जान लाग्छौँ।
हाई, तिहारको सामान लिन।
अब तिहार आउनु लाग्यो नि त। अब 4-5 दिन मात्र हो। आज 31 गते हो, आज असोज सिद्धियो, अब कार्तिक भोलिदेखि सुरु हुन्छ। अहिले 6 दिन छ, 6 गते भाइटिका चाहिँ हो, 4 गते चाहिँ मेरो बर्थडे हो कि गाइज, फेरि स्पेसल हुन्छ त्यतिखेर नि। 6 गते चाहिँ भाइटिका, त्यही हो ल। दा बाटोमा गर्मी पनि भयो, यस्तो घाम लाग्यो, वरिपरिको मौसम चाहिँ अहिले यस्तो छ है। अनि यहीँ चाहिँ आराम गर्नलाई रुखको तल बस्छ है, यस्तो आराम गर्नको लागि। यता चाहिँ सनसेट देखिनु हो कति बबाल। यात्रा कन्टिन्यू चलो। माइजू र ठुलो मम्मी अगाडि हुनुहुन्छ। उहाँ सामान्य मन्दिर पनि देख्नु होला। अगाडि गएर कति मस्तको भ्यू देखिरहेछ। अब बजारतिर गएपछि अगाडि अथवा त्योभन्दा पहिला बाटामा केही सिनहरू देखेर देखाउँछु है त। अनि शिवजीको मूर्ति पनि हुनु रहेछ, देख्नु होला, दर्शन गर्नुहुन्छ। गाइज म चाहिँ नजिक नजिक आइसकेँ। म सामान्य हजुरले देख्नु होला पानीटङ्कीको अगाडिपट्टि ऊ तिरपाल सिरपाल टाँगेको माथि। अनि यता घरहरू छन्, कति मस्त छ गाउँ। अनि धान उम्रिरहन् यता, बाला लाहन् यता चाहिँ काटेको है, यता उता काट्दैछन् मान्छेले। हामी चाहिँ यता हिँडिरहेछौँ। गाइज म चाहिँ अगाडि अगाडि आऊ, माइजू र ठुलो मम्मी चाहिँ पछाडि हुनुहुन्छ उता। अनि यहाँ चाहिँ कति मस्तको होटल जस्तो भइसक्यो ठाउँ हेर्नु न। अनि पुरै त्यो गाडा जस्तो यस्तो पारामा बनाएको। अनि उहाँ बन्द रहेछ अन्त त्यो होटल जस्तो के हो त्यो हेर्नु त, मिन्ट प्रिन्ट लिएर कस्तो बवाल छ यहाँ हेर्न, यस्तो खालको खतरा छ नि, के हो के हो कि पार्क होला। त्यो राम्रो देखियो सब साइडबाट हेर्दाखेरि यो चाहिँ बवाल छ। उहाँ चाहिँ बस्ने खालको कटेज जस्तो भएछ ऊ सामानमा देख्नुभयो होला। पानी टङ्की पनि छ त्यहाँ, बजार पनि त्यो नजिकै आइसक्यो भनौँ अब। ऊ फाइनली कलौनी रामापुरको बजारमा पुग्यो। अनि उता चाहिँ उहाँदेखि बजार सर सुरु भइरहेछ। यहाँ कपडाहरू छन्, खानेकुराहरू, ममफली सम्फली जेरी सेरी यहाँ पाइन्छ होइन। भाँडाकुँडाहरू यहाँ बेच्छन्, सबै थोक यहाँ सब्जी सब्जी सबै पाइन्छ यहाँ। बजारमा आइसकेपछि के के सामान पाइन्छ। उहाँ चाहिँ पानी टङ्की छ, ऊ सामानमा देख्नु होला। यहाँ के के सामान किनिन्छ त हजुरलाई अगाडि मैले देखाउँछु है त, हेर्दै जानु। ल गाइस, अब पसलमा चाहिँ सामानहरू यत्र किन्ने हो, एक जिब्रो जति। अनि यता चाहिँ प्लास्टिकमा पनि भरिभरि छ। अनि यता यो एक बोरा पनि भरिभरि छ, यो आधी बोरा आधी। अरू पनि अब के के किनिन्छ अथवा किन्न अगाडि हजुरलाई देखाउँछु है त। हामी चाहिँ बजारमा सामानहरू किनेर है यहाँ यो छ है, यसमा के के खानु देख्नु होला, टमाटरहरू। यता मान्छेले कुटुराहरू बोकेर हिँड्नु हो, तल उस बन्दकोपीहरू। अन्त जेब्रे जल्ला माथि त्यो डोको बोके यस्तै गरेर बोक्नु हो चुन्नीमा। अगाडि ठुलो मम्मीले बोरा बोक्नु हो त्यो छल चुन्नीले ढाकेर बाँधेर। त्यही हो, ल अगाडि जाँदैछौँ अब। चाहिँ मैले यहाँ कपडा भिजाएको छु बाल्टीमा सर्फ हालेर ट्याक्क 5-6वटा जति। धेरै पछि धोएँ आज फेरि कपडा। अनि चाहिँ अहिले भिजाउनु थाल्दाखेरि सुरुमा देखाउन बिर्सेछु। अनि यहाँ चाहिँ बाथरुममा भिजाउनु नि त, अनि यहाँ आएर पनि देखेर धुन्छु, हजुरले अगाडि हेर्दै गर्नु है त। गाई चाहिँ मैले चाहिँ भर्खरै कपडा धोएर भ्याएँ। अनि यहाँ माथि छतमा ल्याएको छु।
अनि सुकाइरहेको छु है, देख्नुभयो होला है। मेरो कपडा यहीँ देखियो है सर, यति कति देख्नु गाइज चाहिँ 5वटा जति आइछ, 1 2 3 4 5। अनि वरिपरिको मौसम चाहिँ अहिले चाहिँ यस्तो छ है, घाम लाग्नु उताबाट सामान्यमा देख्नुभयो होला सनसेट यस्तो छ। कडा यति कडा घाम लाग्नु गाइज, उत्तिखेर कपडा त उत्तिखेर सुक्छ होला। अब सुकेर भएपछि फेरि अगाडि देखाउँछु। आजको दिउँसोको नास्तामा स्पेसल चाउचाउ जस्तो खालको चाउमिन छ, देख्न सक्नुहुन्छ सामान्यमा हजुरले बनेर यहाँ आइसकेछ। अब म खानपिन गर्छु र फेरि अगाडि त
इज्जत राख्ने, इज्जत फाल्ने।
हो र
अर्थले होइन, टाउकाले फाल्ने पनि होइन, ल्याउने पनि होइन।
केले
इज्जत ल्याउने मुखले हो, ल्याउने फाल्ने जे पनि इज्जत मुखले हो।
हो हो आमा
है।
बाले के गर्नु
मैले के भन्नु?
के गर्दिनँ
मुखले हो राम्रो राख्ने, फाल्ने राख्ने।
लगाइ चाहिँ मैले चाहिँ पहाडको करेला, पहाडतिर करेला हुन्छन्, यहाँ त इस्कुस नि भन्छन्, यी काट्न लाग्यो। अगाडि हेर्नु है त।
Hold me close till I get up. Time is barely on our side.
इस्कुस र आलु पनि काटेँ। आलु चाहिँ पछिबाट काटेँ कि सुरुमा थाहा भएन, पछिबाट फेरि यसैमा मिसाउने भनेर काटेँ, फेरि त्यतिले मात्र अलि नपुग्ला भनेर। मैले चाहिँ अघि कपडा धोथेँ नि, अनि यत्रो बेरसम्म त के के गरेँ, अनि कपडा सुक्यो होला। ए अलिअलि चिसो गाइज, यो चाहिँ लगभग लगभग सुक्यो, यो नि अलिअलि चिसो, यो चिसो, यो चिसो, अलिअलि अझै राम्रो सुक्यो होइन पुरै त। अब पुरै सुकेपछि पछि लिएर जानु पर्ला, अहिले एकैछिनपछि आउनु पर्ला। त्यही हो। अनि अहिलेको चाहिँ यताको मौसम चाहिँ यस्तो छ गाइज, हेर्नु है त हजुरले सामान्यमा देख्न सक्नुहुन्छ। अब सनसेट अब अस्ताउने बेला हुन ला, कति बबाल देखिनु हेर्न। म र माइजू भएर चाहिँ यता बजार जानु होइन, पसलमा आयौँ यता रामापुरको। अनि त्यसैमा बाबा यहाँ मेन रोड छ नि त, मेन रोडको नजिकै छ, जाँदाखेरि पर्छ नि त। अनि मेन रोड, अनि गाडीहरू कति मस्त त्यो उडिरहन्, अहिले देख्नु होला सामान्यमा गाडीको आवाजहरू।
गाइज कलोनी चोकमा पुग्यो अनि यहाँ चाहिँ बुद्धको मूर्ति लाइट बलियो अनि माथि झन्डा कति बबाल देखियो अनि वरिपरि मेन रोड गाडीहरू कुदिरहन्, गाडीको आवाज पनि हजुरले थाहा पाउनुभयो होला। कति
बजारमा आइपुगिसक्यो। अनि यहाँ चाहिँ चिउरीको पात किन्नलाई है माइजूले किन्दै हुनुहुन्छ यता चाहिँ। अनि यस्तो बजारमा चाहिँ वरिपरिको मौसम यस्तो छ, लाइट टल्किरहेको छ, कति बबाल भ्यू देखिन्छ होइन सामान्यमा हेर्न इन्टु जस्तो पारामा। अनि यस्तो भिड छ यहाँ मान्छेको, हजुरले देख्न सक्नुहुन्छ है। मान्छे आउने जाने क्रम बढिरहेछ, बबाल छ यहाँ।
Hold me close till I get up. Time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah.
यो बाइकमा बसेर, यो बाइकमा यता मामा हुनुहुन्छ, यता ठुलो मम्मी, यता माइजू हुनुहुन्छ, उता आमा हुनुहुन्छ, उता बहिनी हे, यता हाम्रो बा हुनुहुन्छ। सुत्नु ह
सुत्यो खाएर लगाइदिएन, खाना खाएर
खाना खाएर ल ल टिभी लगाइदिनु नि। ल हेर्नु त गाइस, यस्तो भयो टिभी, के भएर यो चाहिँ सेटिङ मिलाइरहनु पर्छ कि के भयो सेटिङमा। गाइस साँझको खानामा भात, दाल, दुध, पानी, सब्जी। लगाइ अब म खानपिन गरेर फेरि अगाडि है त।
गाइज चाहिँ भर्खर मेरो साँझ खानपिन भयो अनि हजुर रुक्नुभयो होला, अनि के गर्दै हुनुहुन्छ, सन्चै आरामै हुनुहुन्छ होला। आजको भ्लग यति नै। जुन मेरो भ्लगको नाम छ नि मनुष्य लाग्छ र अन्तिमसम्म उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु मनबाट नै। I hope हजुरहरूलाई मेरो भ्लग मन परेमा लाइक गरिदिनु, च्यानलमा हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु, जति सक्दो आफ्नो साथी हजुरहरूले सेयर गर्नु होला। हजुरहरूको माया सपोर्टले म हामीहरू सबैजना अगाडि बढ्न सकिन्न। त्यही आजलाई यति थप बाँकी फेरि भोलि नयाँ भ्लगमा देखाउँछु। त्यतिखेरसम्मको लागि love you guys, take care guys, tata bye, good night.